सरकारको कुनै भूमिका हुँदैन चाहिँ। सरकारले आफ्नो धारणा विधेयक ल्याउने जो जिम्मेवारी हो त्यो पुरा गरिसकेको छ र अब यो विधेयकलाई चाहिँ संशोधन, परिमार्जन र सच्याउने काम चाहिँ जनप्रतिनिधि र जनप्रतिनिधि संस्थाहरूको नै हो भन्ने कुरामा हामी स्पष्ट छौँ। र यसमा निश्चय पनि चाहिँ यो विधेयकलाई चाहिँ परिमार्जन गर्ने सन्दर्भमा चाहिँ अब सरकारको तर्फबाट फेरि निश्चय पनि सहयोग रहन्छ। त्यसमा चाहिँ यसमा सरकार चाहिँ त्यस्तो रिजिड भन्ने चाहिँ सरकार छैन, यसमा सरकार लचिलो नै छ चाहिँ, किन त्यो जनप्रतिनिधिहरूले नै चाहिँ यो विधेयकलाई चाहिँ परिमार्जन गर्ने चाहिँ उहाँहरूको नै निर्णायक भूमिका हुने भएको हुनाले त्यसमा सरकारको सहायक नै हुन्छ। जहाँसम्म यो नागरिकता विधेयकको जो प्रश्न हो, यो निकै नै संवेदनशील विषय हो चाहिँ। यो हाम्रो देशको निम्ति मात्रै होइन, यो सबै मुलुकहरूमा चाहिँ यो विषय चाहिँ निकै संवेदनशील विषयको रूपमा रहँदै आएको छ। अहिले पनि हामी विभिन्न मुलुकहरूमा देख्छौँ त्यो नागरिकता को विषय नै यसले प्रमुख, यसलाई चाहिँ एउटा राष्ट्रियतासँग जोडेर चाहिँ यो विषय चाहिँ प्रमुख हुने गरेको छ। हामीले चाहिँ अमेरिकामै हेरौँ, अमेरिका चाहिँ आप्रवासीहरूको देश भनिन्छ, क्यानाडा, अस्ट्रेलिया, अरू जो विभिन्न मुलुकहरू छन् चाहिँ त्यहाँ चाहिँ यो विषयले चाहिँ एउटा निकै महत्त्वपूर्ण स्थान पाइरहेको छ। त्यस्तै चाहिँ हाम्रो नेपालको सन्दर्भमा पनि विगतका कैयन चाहिँ हाम्रा सम्झी सम्झौताहरूको कारणले गर्दाखेरि एउटा खुला सिमाना छ र त्यो कारणले गर्दाखेरि भारतसितको हाम्रो एउटा विशेष सम्बन्ध चाहिँ भएको कारणले गर्दाखेरि पनि यहाँ यो नागरिकताको विषय चाहिँ एउटा संवेदनशील विषय रहँदै आएको छ। र यो हामीले हेऱ्यौँ भने पञ्चायतकालदेखि जुन नागरिकता बने चाहिँ यो नागरिकता ऐन चाहिँ 20देखि त्यहीदेखि चाहिँ यो बहस चाहिँ चल्दै आएको छ नेपालमा चाहिँ। र हामीले चाहिँ निषेध ऐनहरू पनि बनायौँ चाहिँ यो नागरिकताको समस्यालाई हल गर्नको निम्ति, र त्यही ऐनमा टेकेर चाहिँ अहिले हामीले ल्याएको चाहिँ यो 2063 को नागरिकता ऐनलाई संशोधन गर्ने हिसाब किताबले चाहिँ यो सन्दर्भमा चाहिँ यहाँ हाम्रो खुला सिमानाको कारणले गर्दाखेरि चाहिँ यहाँ दोहोरो नागरिकता चाहिँ लिने चाहिँ त्यसले चाहिँ गर्दाखेरि चाहिँ हाम्रो राष्ट्रको राष्ट्रियताको सुरक्षा र हाम्रो चाहिँ विकाससित सम्बन्धित प्रश्नहरूमा चाहिँ त्यो दोहोरो नागरिकताले चाहिँ ठुलो असर गर्ने भयो। त्यस कारण यो दोहोरो नागरिकता नहोस् चाहिँ भन्ने हिसाब किताबले यसमा चाहिँ संशोधन यहाँ ल्याइएको चाहिँ। यहाँ जुन वैवाहिक यो अङ्गीकृत नागरिकताको सन्दर्भमा कुरा गर्दाखेरि चाहिँ कि नागरिकता लिइसकेपछि कुनै विदेशी महिलासँग विवाह भइसकेपछि नेपालको नागरिकता लिइसकेपछि उसले यहाँ आफ्नो मुलुकको जो पहिलाका आफ्नो मुलुकको चाहिँ नागरिकता त्याग गरेको अथवा त्यागेको चाहिँ एउटा निश्चय लिएर आउनुपर्ने चाहिँ व्यवस्था चाहिँ पहिलेको उसमा थियो। तर चाहिँ त्यो ल्याउनै पर्छ भने त्यहाँ अनिवार्य त्यहाँ थिएन चाहिँ। त्यसले गर्दाखेरि ल्याए पनि नल्याए पनि चाहिँ उसले नागरिकता प्राप्त गर्ने, त्यसले गर्दाखेरि यहाँ दोहोरो नागरिकताहरू चाहिँ देखा पर्न सक्ने चाहिँ सम्भावना भएको नै यसलाई चाहिँ सच्याउनको निम्ति यो संशोधन चाहिँ त्यसरी ल्याइयो र चाहिँ 6 महिनाभित्र चाहिँ उसले चाहिँ पहिलेको नागरिकता त्यागेको चाहिँ निश्चय लिएर आउनुपर्ने भन्ने चाहिँ यहाँ राखियो। तैपनि यहाँ बहस चाहिँ कहाँनिर आयो भन्दाखेरि जो हाम्रो विशेष गरेर चाहिँ छिमेकी मुलुकसित चाहिँ उनीहरूले चाहिँ अब त्यहाँ नागरिकता चाहिँ 7 वर्ष नभइकन नदिने, हामीले चाहिँ यहाँ चाहिँ अब सुरुमै विवाह गरेको सुरुमै चाहिँ यहाँ दिने भन्ने जुन छ यो चाहिँ अलि असमान भयो। त्यस कारण यसलाई चाहिँ एउटा रेसिप्रोकल टर्ममा लिएर आउनुपर्छ र यो ढङ्गले जानुपर्छ भन्ने चाहिँ यहाँ विषयहरू चाहिँ उठिराखेको छ। तैपनि हामीले चाहिँ विगतको चाहिँ हेरेर चाहिँ र हाम्रो भारतसितको विशेष सम्बन्धहरूलाई ध्यानमा राखेर हामीले चाहिँ त्यो यो समस्या पनि हल हुने दोहोरो नागरिकताको र यो जुन विशेष सम्बन्ध हो, किन यहाँ जो विवाहबारीहरू हाम्रो चल्ने गरेको छ त्यसलाई पनि चाहिँ हामीले एउटा कन्टिन्युएसन दिने भन्ने सन्दर्भमा चाहिँ एउटा संशोधन ल्याइएको हो। तर चाहिँ यहाँ फेरि चाहिँ त्यो संशोधनमाथि पनि संशोधन यहाँ आएको हुनाले यो एउटा बहसमा आएको छ। त्यस कारणले यसलाई चाहिँ हाम्रो विचारमा चाहिँ अब सरकारले आफ्नो तर्फबाट चाहिँ यो समस्यालाई हल गर्नको निम्ति संशोधन ल्याए, हामीले त उचित लागेर नै त्यो यहाँ ल्यायौँ चाहिँ। अब यहाँ जनप्रतिनिधि हाम्रो सदनले चाहिँ यो चिज चाहिँ ठिक छैन भने त्यसलाई संशोधन गर्ने, त्यसलाई परिमार्जन गर्ने अधिकार चाहिँ अब प्रतिनिधि संस्थाहरूको भएको हुनाले त्यसले नै गरोस् भन्ने सरकारको धारणा यसमा यही नै हो। र जहाँसम्म चाहिँ यहाँ फेरि पुरुषको हकमा चाहिँ फेरि अलि असमान भयो अरे, त्यसमा त्यो संशोधन आएन भन्ने सवाल हो। यो बारेमा पनि सरकारले चाहिँ यसमा मनन गरेको हो। यो समस्या चाहिँ आम नभएको हुनाले चाहिँ, हैन, आम नभएको हुनाले यो एउटा विशिष्ट चाहिँ आंशिक समस्या भएको हुनाले र यसमा फेरि हामीले अलिकति अध्ययन चाहिँ यसलाई संशोधन गर्दाखेरि अरू कानुनहरूमा यसले के इम्प्याक्ट पार्छ त्यो पनि अध्ययन गर्नुपर्ने भएको हुनाले चाहिँ हामीले यसलाई चाहिँ त्यो सन्दर्भमा चाहिँ यो संशोधन यहाँ आएन यो विधेयकमा चाहिँ। र तैपनि चाहिँ यहाँ माननीयजीहरूले जे राख्नुभएको छ त्यो पनि हुनुपर्छ चाहिँ। यो जो अलि असमान ढङ्गले आयो त्यो समान ढङ्गले चाहिँ फेरि यो विधेयक त्यो ढङ्गले बनाउनु पर्छ भन्ने जुन कुरा हो, यसमा चाहिँ यो माननीयजीहरूको आफ्नो अधिकारको चाहिँ आफ्नो धारणाको कुरा भयो, त्यो हुन पनि सक्छ चाहिँ। त्यसमा सरकार लचिलो नै छ, त्यो ढङ्गको समान बनाउने हो भने पनि चाहिँ अब त्यो जनप्रतिनिधिहरूले चाहिँ त्यसलाई गर्न सक्छन् भन्ने हाम्रो धारणा यही रहिआएको छ। त्यस कारणले यो नागरिकता सन्दर्भमा यही नै हो। अब यसलाई चाहिँ हामीले एउटा आम सहमति बनाउनको निम्ति राजनीतिक तहमा हामीले कोसिस पनि गऱ्यौँ चाहिँ, हामीले उपसमितिहरू पनि बनाइयो र अरू प्रक्रियाहरूबाट पनि एउटा आम सहमति बनाएर यो नागरिकता सम्बन्धमा जुन समस्याहरू छ त्यसलाई एउटा सहमति बनाएर नै लिएर जाँदाखेरि ठिक हुन्छ भनेर चाहिँ त्यो कोसिस हामीले गऱ्यौँ। तर त्यो वातावरण हामीले बनाउन अझ पनि सकिरहेका छैनौँ। प्रयत्न त हाम्रो जारी छ, तर चाहिँ त्यो वातावरण अझ पनि बनेको छैन चाहिँ। अब यही चाहिँ समितिले अथवा सदनले नै चाहिँ यो जिम्मेवारीहरूलाई पुरा गर्ने हो। त्यस कारणले अहिले मैले भन्ने मोटामोटी सभापतिज्यू, यहाँ माननीय सङ्ग्रौलाजीले बाँकेको घटनाको बारेमा अब यहाँ ध्यान आकर्षित गराउनु भएको छ। अब हाम्रो यस बारेमा ध्यान आकर्षित हिजै नै भएको हो, हिजो नै यो विषय आइसकेको छ र यहाँहरूले जो दोषीमाथि कारवाही गर्ने जो माग गर्नुभएको छ, कारवाही पनि भइसकेको छ। 3 जना पक्राउ परिसकेका छन् र अरूलाई खोजी जारी छ चाहिँ। त्यस कारणले जे घटना भयो त्यो दुःखदै घटना हो। यो कुनै त्यस्तो पोलिटिकल नभएर चाहिँ यता नेकपाले काङ्ग्रेसहरू नगरेको हुनाले त्यहाँ केही विषयहरू जुन चाहिँ फेसबुकमा आएको र चाहिँ एउटा चरित्र हत्या गर्ने त्यस्तै चाहिँ घटनालाई लिएर चाहिँ यो घटना भएको देखिन्छ। त्यस कारणले चाहिँ जे होस् जो घटना भयो र त्यो छुटाउने क्रममा सभापतिज्यू चाहिँ त्यो जो झडप हुँदाखेरि छुटाउन जाने क्रममा चाहिँ उहाँको हात फ्र्याक्चर भएको भन्ने कुरा आएछ होइन। घटना चाहिँ दुःखदै हो। यता हामीले प्रशासनबाट गर्ने कारवाहीहरूलाई अगाडि बढाइसकेका छौँ, दोषीमाथि कारवाही हुन्छ।